जनशक्ति पुर्याउने प्रक्रियामा के गर्न सकिन्छ त्यसमा पनि हामीले थप सहकार्य गरौँ, म त्यस निम्ति अनुरोध गर्न चाहन्छु। अब यो उपकरण उपलब्ध गराउने कुरा, यो चाहिँ पूर्वाधार व्यवस्थित गर्ने कुरा पनि महत्त्वपूर्ण विषय हो। उपकरण उपलब्ध गराउने सन्दर्भमा यहाँहरूले सञ्चालन गर्नुभएका स्वास्थ्य संस्थाहरूमा, उपचार संस्थाहरूमा उपकरण उपलब्ध गराउन हामी संयुक्त ढङ्गबाट काम गरौँ। अझ यो लायन्स क्लब, अरू गैर सरकारी संस्थाहरू जसले यो चाहिँ सेवा क्षेत्रमा काम गरिरहनु भएको छ उहाँहरूलाई पनि जोडौँ र उपकरण थप गर्ने र व्यवस्थित गर्ने हामीले कोसिस गरौँ। अब यो पूर्वाधार विकासमा पनि व्यवस्थित गर्ने गरी हामीले अगाडि बढ्न जरुरी छ। ठुला ठुला भवनभन्दा साना साना व्यवस्थित पूर्वाधार बनाएर हामी अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। अब यो जुन चस्माको कुरा गर्नुभएको छ, अब चस्मा दुई प्रकारको हुन्छ, एउटा फेसनसँग जोडिएको पनि हुन्छ, एउटा आँखासँग जोडिएको पनि हुन्छ। अब यो आँखासँग उपचारको पक्षसँग जोडिएको चस्मामा भ्याट र भन्सार नलाग्ने व्यवस्था हामीले आगामी वर्ष गर्नेछौँ। अरू पनि उपचारात्मक सन्दर्भमा जति पनि सामानहरू हामीले बाहिर सहयोगबाट ल्याउँछौँ, किनेरै पनि ल्याउँछौँ, हामीले बाहिर उपचारका निम्ति प्रयोग गर्ने सामान हामीले ल्यायौँ, तर त्यो हाम्रो घर लान ल्याएको होइन, आफूलाई प्रयोग गर्न ल्याएको होइन, नागरिकको उपचार गर्न ल्याएको। त्यसैले त्यस्ता सामानमा भन्सार छुट गर्ने व्यवस्था छ। स्वास्थ्य मन्त्रालयको चाहिँ पत्र भयो भने भन्सार छुट हुने स्थिति छ। त्यसैले त्यसमा हामी एकदम फास्ट ट्र्याकमा नेत्रज्योति सङ्घले सञ्चालन गरेका कुनै पनि संस्थामा सामान तपाईँले कसैको सहयोगबाट जुनसुकै उपायबाट बाहिर ल्याउनु भयो भने ती सबै सामानमा भन्सार छुट हुने व्यवस्था हामीले गर्छौँ। व्यक्तिको स्वार्थसँग जोडिएको हुनु भएन, नाफामूलक कामसँग जोडिएको हुनु भएन, नागरिकको स्वास्थ्यसँग, नागरिकको आँखाको उपचारसँग जोडिएका जुनसुकै विषयलाई पनि तपाईँले सामाजिक भावनाले ल्याउनु भएको छ। तपाईँले सामाजिक भावनाले गर्नुभएको कामलाई राज्यले अप्ठ्यारो बनाउने, राज्यले ट्याक्स लिएर आम्दानी गर्न खोज्ने, त्यस्तो गर्न मिल्दैन। त्यसैले यससँग सम्बन्धित कति विषयहरू छन् ती सबै विषयहरूका बारेमा पनि हामी छलफल गर्न सक्छौँ।